यहाँ उपस्थित रहेका श्रद्धालु भक्तजनहरू, यहाँहरू सचेत हुनुहुन्छ। आदरणीय सुरक्षाकर्मी मित्रहरू पनि तपाईँ हामी जस्तै उहाँहरू पनि खटिरहनु भएको छ। उहाँहरूलाई पनि सहयोग गर्नका लागि यहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ। धन्यवाद। आजका कार्यक्रम सञ्चालक यस श्रीकृष्ण मन्दिर व्यवस्थापन समितिका सचिव भूपबहादुर केसीज्यू। अब केही छिन म यहाँहरू माझमा हामीले देखिरहेका छौँ तुलसीपुर नेवार समाजको लागि तपाईँ हामी माझमा आएको छ। तपाईँ हामीलाई मनोरञ्जन गराउनका लागि, तपाईँहरूलाई भरपूर्ण मनोरञ्जन दिनका लागि कृष्ण मन्दिर व्यवस्थापन समितिले निमन्त्रणा गरेर तपाईँहरू माझमा हामीले बोलाएका छौँ। पक्कै पनि आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो कार्यक्रमलाई सम्पन्न गराउनका लागि, हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरूको पनि हात छ। किनभने अघि हामीले बारम्बार उद्घोष गरिरहेका छौँ, तपाईँहरू सबै स्वयंसेवकको भूमिका निर्वाह गरिरहनु भएको छ। स्वयं आफै स्वयंसेवकको भूमिका निर्वाह गरेर यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो भने हाम्रो यो कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने कुरा पनि विश्वास राखेका छौँ। तपाईँहरूले श्रद्धालु भक्तजनहरू, यो धार्मिक स्थल हो। हामी यहाँ एकदमै धर्मका साँची बोकेर यहाँ आएका छौँ। हामीले तपाईँ हामी सबैले सहयोग गऱ्यौँ भने हामी यो आजको कार्यक्रमलाई सम्पन्न गर्छौँ। र पछाडिबाट देखिरहेको छु, धेरै ससाना बालबालिकाहरूले, ससाना बच्चा बच्चीहरूले पछाडिबाट हेरिरहेका छन्। हामी अगाडिका युवा साथीहरू, आदरणीय महिला दिदीबहिनीहरू, हामी आफू र आज हाम्रा विभिन्न अझै पनि हामी माझमा अझै पनि हामी माझमा अरू लाखे आउने हामीले खबर पाएका छौँ। र अहिले तपाईँहरू माझमा तुलसीपुर नेवार समाजको लागि हामी माझमा आउनुभएको छ। उहाँलाई ससम्मान साथ स्वागत र सम्मान गर्न चाहन्छौँ। उहाँहरूले आफ्नो प्रस्तुति देखाइरहनु भएको छ। विशेष गरी नेवारी समुदायको यो पर्व उहाँहरूले गाई जात्रादेखि लाखे नाच कृष्ण जन्माष्टमीसम्म उहाँहरूले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर लाखे नाच।
र ललिता खत्रीजीको सम्झनामा रु 1000 सहयोग गर्नुभएको छ। दीपक केसीजीले बुवा शिवबहादुर केसी, आमा ललिता खत्रीजीको सहितले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई म मन्दिर व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दछु। बजाएर हार्दिक स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस असरा लाखेनाचका संयोजकज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण स्वयंसेवक साथीहरू, प्रहरी मित्रहरू यो बसाइलाई व्यवस्थित गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको